विद्यार्थी भाइ बहिनीहरू, हाम्रो च्यानलमा सबैलाई स्वागत छ। आज म कक्षा 9 को सामाजिक अध्ययनको एकाइ 2 बाट पाठ 2 को विकासका पूर्वाधार, विद्युत, खानेपानी, यातायात र जनशक्ति भन्ने पाठका प्रश्नका उत्तरहरू लिएर आइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। वर्तमान समयमा विद्युत र विकास बीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। विद्युत विकासको प्रमुख आधार हो। उद्योग, कृषि, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात र सूचना प्रविधि सबै क्षेत्रमा विद्युतको महत्त्वपूर्ण भूमिका हुन्छ। पर्याप्त र भरपर्दो विद्युत उपलब्ध हुँदा उत्पादन बढ्छ, रोजगारीका अवसर सिर्जना हुन्छन्, जीवनस्तर सुधारिन्छ र देशको आर्थिक, सामाजिक तथा वैज्ञानिक विकासले गति लिन्छ। नेपाल जलस्रोतको दृष्टिकोणले विश्वको दोस्रो धनी देश भए तापनि किन अधिकांश ठाउँमा शुद्ध पिउने पानीको अभाव भएको होला? नेपाल जलस्रोतमा धनी भए पनि उचित संरक्षण, व्यवस्थापन र वितरणको कमी, पानीका स्रोतहरू प्रदूषित हुनु, बढ्दो जनसङ्ख्या, अव्यवस्थित सहरीकरण, जलवायु परिवर्तन तथा आवश्यक पूर्वाधारको अभावका कारण धेरै ठाउँमा शुद्ध पिउने पानी सहज रूपमा उपलब्ध हुन सकेको छैन। शुद्ध खानेपानी र विकासको सम्बन्ध कस्तो हुन्छ? शुद्ध खानेपानी स्वस्थ जीवनको आधार हो। यसले विभिन्न सरुवा रोगहरूबाट बचाउँछ, स्वास्थ्य खर्च घटाउँछ र मानिसको कार्यक्षमता बढाउँछ। स्वस्थ नागरिकले शिक्षा, कृषि, उद्योग तथा अन्य विकासका क्षेत्रमा प्रभावकारी योगदान दिन्छन्। त्यसैले शुद्ध खानेपानी दिगो मानव, सामाजिक र आर्थिक विकासको महत्त्वपूर्ण आधार हो। दक्ष जनशक्ति बिना देश विकास सम्भव छैन। यस भनाइमा सहमत हुनुहुन्छ किन? म यस भनाइसँग पूर्ण रूपमा सहमत छु। दक्ष जनशक्तिले प्राकृतिक स्रोत साधनको सही उपयोग गर्छ, आधुनिक प्रविधिको विकास र प्रयोग गर्छ तथा उत्पादनशीलता बढाउँछ। उनीहरूले गुणस्तरीय सेवा, नवप्रवर्तन र प्रभावकारी व्यवस्थापन मार्फत देशको आर्थिक, सामाजिक र वैज्ञानिक विकासलाई दिगो र तीव्र बनाउँछन्। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।